सबैलाई जय मसीह। सबैजना आराम हुनुहुन्छ होला है। छेउको साथीलाई भन्नु, तपाईँलाई देखेर खुसी लाग्यो भन्नु छेउको साथीलाई। हामी सबैजना खुसी छौँ कि फेरि सातौँ दिनमा यसरी मण्डलीमा आएर एकअर्कासँग रहेर अनि सङ्गति गर्दा, प्रभुको गीतहरू गाउँदा, वचन सुन्दा हामी निकै उत्साहित हुन्छौँ, जसले हामीलाई जिउनको लागि चाहिँ हामीलाई के गर्छ, शक्ति र प्रोत्साहन दिने काम गर्छ। हामी ढिलो नगरिकन आजको वचनको खण्डमा हामी जानेछौँ। आज हामी पहिलो यूहन्ना 5 अध्यायको 1 देखि 5 सम्म हामी हेर्नेछौँ। बाइबल को कोसँग छ हामी हेरौँ। पहिलो यूहन्ना 5 अध्यायको 1 देखि 5 सम्म। पहिलो यूहन्ना 5 अध्यायको 1 देखि 5 पदसम्म। आज हामी विशेष गरी क्रिस्चियन जीवन अथवा ईसाई जीवन चाहिँ हामी कसरी विजय रूपमा जिउन सक्छौँ, कसरी क्रिस्चियन विजय जीवन जिउने भन्ने कुरालाई चाहिँ हामी आज हेर्नेछौँ। म दिललाई पढ्न अनुरोध गरेँ। पहिलो यूहन्ना 5 अध्यायको 1 देखि 5 सबैले ध्यान दिएर सुन्नु होला है।
हुन्छ, यहाँ यस्तो लेखिएको छ शीर्षकमा, परमेश्वरका पुत्रमाथि विश्वास। येशू नै ख्रीष्ट हुनुहुन्छ भनी विश्वास गर्ने हरेक परमेश्वरको बालक हो। जसले बाबुलाई प्रेम गर्छ उसले तिनको छोरालाई पनि प्रेम गर्छ। जब हामी परमेश्वरलाई प्रेम गर्छौँ र उहाँका आज्ञाहरू पालना गर्छौँ तब यसैबाट थाहा पाउँछौँ कि हामीले परमेश्वरका सन्तानलाई प्रेम गर्छौँ। परमेश्वरको प्रेम यही हो कि हामी उहाँका आज्ञाहरू पालन गर्दछौँ र उहाँका आज्ञाहरू भारपूर्ण छैनन्। किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। संसारमाथि विजय प्राप्त गर्ने को हो? त्यही हो जसले येशू ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ भनी विश्वास गर्छ।
धन्यवाद। हामीहरूलाई जित को कोलाई मनपर्छ? जितेको हात उठाउनु त यसो। हरेक कुरामा क्या जितेको, यो कुरा हरेक कुरामा जितेको कुरा मलाई पनि मनपर्छ जितेको एकदम। हात नउठाउनु भएको त हारेको मनपर्दो रहेछ क्या। ल, सबै कुरामा हामीलाई जितेको मनपर्छ। कोही हुनुहुन्छ होइन मलाई त जित होइन, मलाई त हारेको मनपर्छ भने कोही हुनुहुन्छ? ल, उहाँ एकजना दुल्लाई मनपर्दो रहेछ हारेको। ल है। तर हामी मानिसलाई हामी जे कुरा गर्छौँ त्यो कुरामा हामीलाई जितेको मनपर्छ होइन। हरेक कुरामा, सायद पढाइमा अगाडि आएको अथवा कुनै खेलमा हामी भाग लिन्छौँ भने पनि हामी पक्कै त्यसमा जित्ने तरिकाले हामी खेल्छौँ र त्यही अनुसारले मेहनत गर्छौँ, परिश्रम गर्छौँ र त्यो मेहनत र परिश्रमले हामीलाई जित दिलाउँछ। हामीहरू सबै क्रिस्चियन जीवन जिउँदैछौँ होइन, ईसाई जीवन जिउँदैछौँ। केही समय हामी अरू धर्ममा विश्वास गरेर संसारको तरिकाले हामी जिउँथ्यौँ भने, तर हामी अहिले ख्रिस्टलाई विश्वास गरिसकेपछि ख्रिस्ट अनुसारको जीवन तपाईँ र म हामी जिउँदैछौँ। र हामी आज हेर्ने खण्डमा विशेष गरी हामीले बुझ्ने कुरा भनेको क्रिस्चियन जीवन जिउने मात्र होइन, तर विजय क्रिस्चियन जीवन कसरी जिउँछ भन्ने कुरा हामी हेर्छौँ। जिउन त सबै जिउँछन्, मण्डली त सबै आउँछन्, विश्वास त सबैले गरेका छन्, तर तपाईँ र मैले कसरी त नि हामी विजय क्रिस्चियन जीवन जिउन सक्छौँ? एउटा ईसाई रूपमा हामीलाई ख्रिस्टमा विश्वास गरेपछि विजय जीवन कसरी जिउने र हामी हरेक प्रत्येकले चाहिँ विजय जीवन जिउनुपर्छ भन्ने कुरा चाहिँ आज हामी हेर्नेछौँ। हामीले पहिले यूहन्ना 5 अध्यायको 1 देखि 5 पदसम्म हामीले पढ्यौँ। अब यसलाई बुझ्नको लागि हामीले यहाँ के भइरहेको छ, यो मण्डलीमा के भएको छ, त्यो ठाउँमा के भएको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। हामीले पहिले यूहन्ना 2 को 18 देखि 23 र पहिलो यूहन्ना 4 को 1 देखि 3 हेऱ्यो भने चाहिँ यहाँ के भइरहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। म यो पढेँ तपाईँहरूको लागि। पहिलो यूहन्ना 2 अध्यायको 18 देखि 23 पदमा सुन्नुहोला। साना केटाकेटीहरू, आखिरी घडी यही हो, ख्रिस्ट विरोधी आइरहेछ भन्ने तिमीहरूले सुनेका छौ।
अब धेरै ख्रिस्ट विरोधी आएका छन्, यसकारण हामी जान्दछौँ कि यो आखिरी घडी हो। तिमीहरू हामीबाट निस्केर गए किनकि तिनीहरू भ्रममा थिएनन्। माफ गर्नुहोला, निस्केर गए किनकि तिनीहरू हाम्रा थिएनन्। यदि ती हाम्रा हुँदा हुन् त तिमीहरू हामीसँगै रहने थिए, तर तिनीहरू सबै हाम्रा होइन रहेछ भन्ने कुरा प्रकट गराउनलाई तिनीहरू निस्केर गएका हुन्। तर तिमीहरूको अभिषेक महापवित्रबाट भएको छ र तिमीहरू सबैले सत्य जान्दछौ। तिमीहरू सत्यलाई जान्दैनौ भनेर मैले लेखेको होइन, तर कुनै पनि झुट सत्यबाट आउँदैन भनी तिमीहरूले जानेको हुनाले मैले तिमीहरूलाई लेखेको छु। झुटो के हो? झुटो त्यो हो जसले येशू नै ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा इन्कार गर्दछ। पिता र पुत्रलाई जसले इन्कार गर्छ ख्रीष्ट विरोधी त्यही हो। पुत्रलाई इन्कार गर्ने कुनै मानिसमा पिता हुनुहुन्न, जसले पुत्रलाई स्वीकार गर्छ त्यससँग पिता हुनुहुन्छ। पहिले यूहन्ना 4:1-3 पनि मैले पढेँ। प्रिय हो, जुनसुकै आत्मालाई विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएका हुन् कि होइनन् भनेर तिनको जाँच गर, किनभने धेरै झुटा अगमवक्ताहरू यस संसारमा निस्केका छन्। यसैबाट तिमीहरू परमेश्वरको आत्मालाई चिन्छौ कि हरेक आत्मा जसले येशू ख्रीष्ट शरीरमा आउनुभएको हो भनी स्वीकार गर्छ सो परमेश्वरबाट हो। येशूलाई स्वीकार नगर्ने हरेक आत्मा परमेश्वरबाट होइन, तर त्यो ख्रीष्ट विरोधीको आत्मा हो जसको विषयमा त्यो आउँछ भन्ने तिमीहरूले सुनेका छौ। अब त्यो यस संसारमा आइसकेको छ। हामीले दुईटा खण्ड पढ्यौँ। यो यूहन्नाको पत्र चाहिँ जब्दियाको छोरा र येशूले एकदम धेरै प्रेम गर्नुहुने चेलाको रूपमा चाहिँ रहेको यूहन्नाले यो पत्र लेखेका हुन्, जसले चाहिँ सुसमाचारको मत्ती, मर्कुस, लूका, यूहन्नाको पत्र लेख्ने व्यक्ति पनि थिए। यहाँ चाहिँ सानसानो घरेलु सङ्गति टाइपको मण्डलीहरू चाहिँ यहाँ रहेको थियो र यहाँ चाहिँ केही मानिसहरू चाहिँ त्यो मण्डलीबाट छुट्टिएर गएका थिए। किन छुट्टिएर गएका थिए भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ येशू ख्रीष्ट चाहिँ शरीरमा आउनु भएको होइन, उहाँ चाहिँ परमेश्वरको पुत्र पनि होइन भनेर विश्वास गरेर चाहिँ सङ्गति गरिरहेको मण्डलीबाट केही व्यक्तिहरूको समूह चाहिँ त्यहाँबाट छुटेर चाहिँ निस्के। अनि यही कुरा चाहिँ त्यहाँ फैलिएर गएको थियो, झुटो शिक्षाहरू त्यहाँ चाहिँ फैलिएर गएको थियो। येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्न, उहाँ शरीरमा पनि आउनु भएको होइन भन्ने कुरा चाहिँ त्यहाँ त्यस किसिमका शिक्षाहरू, त्यो शिक्षा फैलाउने शिक्षकहरू चाहिँ त्यो ठाउँमा फैलिएका थिए। यसै कारण यूहन्नाले चाहिँ यो पत्र चाहिँ लेखे कि येशू ख्रीष्ट नै परमेश्वरको पुत्र हुनुहुन्छ र उहाँ पूर्ण शरीरमा आउनुभएको हो र जुन भ्रम फैलाउने काम त्यो मण्डलीमा भइरहेको थियो, ठाउँमा भइरहेको थियो, त्यो भ्रमलाई हटाउनको लागि उनीहरूलाई सम्झाउन, सच्याउन र उनीहरूले जुन विश्वास गरेका छन्, अरू मण्डलीमा रहेका अरू सदस्यहरूले चाहिँ प्रभु नै ख्रीष्ट हुनुहुन्छ भनेर विश्वास गरेका छन्, त्यो विश्वासमा स्थिर रहिराख्नको लागि चाहिँ यूहन्नाले यो पत्र चाहिँ लेख्नुहुन्छ। यहाँ तिमीहरूले गरेको विश्वास 100% ठिक छ, 100% ठिक छ, तिमीहरू यसमा नै लागिराख, येशू नै ख्रीष्ट हुनुहुन्छ, उहाँ नै परमेश्वरको पुत्र हुनुहुन्छ भनेर चाहिँ यूहन्नाले चाहिँ यहाँ भनेका छन्। यूहन्नाले यो पत्र लेख्नुको उद्देश्य एउटै हो कि विश्वासीहरूलाई सम्झाएर प्रभु नै ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको पुत्र उहाँ नै हुनुहुन्छ र शरीरमा उहाँ संसारमा आउनुभयो र हाम्रो पापको लागि क्रुसमा मर्नुभयो र उहाँ जीवित हुनुभयो भन्ने कुरामा विश्वास गरेका छौँ भने यो विश्वासमा तिमीहरू लागिरह अनि यही विश्वासले तिमीहरूलाई के गर्छ त विजय हासिल गराउँछ भन्ने कुरा चाहिँ यो सुसमाचारलाई सम्झना दिलाउन चाहिँ यूहन्नाले यहाँ यो पत्र लेख्छन्। अब हामी यो अध्यायलाई हामी हेर्नेछौँ। पहिलो पद हेरौँ हामी एक पदमा, येशू नै ख्रीष्ट हुनुहुन्छ भन्ने विश्वास गर्ने हरेक परमेश्वरको बालक हो। जसले बुबालाई प्रेम गर्छ उसले तिनको छोरालाई पनि प्रेम गर्छ। त्यहाँ रहेका विश्वासीहरू चाहिँ येशू ख्रीष्ट चाहिँ परमेश्वर हुनुहुन्न, उहाँ पुत्र पनि हुनुहुन्न, उहाँ शरीरमा पनि आउनु भएको होइन भनेर निस्केका थिए। त्यसकारण यूहन्नाले पहिलो पदमै के लेख्छन् भने येशू नै को हुनुहुन्छ अरे? हेर्नुहोस् त को हुनुहुन्छ त्यहाँ, बाइबल हेर्नु है, येशू नै को हुनुहुन्छ अरे? ख्रीष्ट हुनुहुन्छ। येशू नै प्रभु हुनुहुन्छ र जसले प्रभुमाथि विश्वास गर्छ अथवा येशूमाथि विश्वास गर्छ ऊ चाहिँ को हो? बालक। कसको बालक? परमेश्वरको बालक भनेको परमेश्वरको सन्तान हो। जो येशूलाई विश्वास गर्छ उहाँ ख्रीष्ट हुनुहुन्छ, परमेश्वरको पुत्र हुनुहुन्छ भनेर विश्वास गर्छ भने त्यो चाहिँ को रहेछ? परमेश्वरको बालक अथवा परमेश्वरको सन्तान रहेछन्। र जसले बुबालाई प्रेम गर्छ तिनले चाहिँ छोरालाई पनि प्रेम गर्छ। यहाँ पहिलो पदमा नै यूहन्नाले भन्छन् जसले ख्रीष्टलाई विश्वास गर्छ, येशूलाई विश्वास गर्छ, त्यो चाहिँ परमेश्वरको सन्तान हो र जसले परमेश्वरलाई विश्वास गर्छ उसले येशूलाई पनि के गर्छ? विश्वास गर्छ र प्रेम गर्छ भन्ने कुरा यहाँ चाहिँ यूहन्नाले लेखेका चाहिँ छन्। तर यहाँ मण्डलीका विश्वासीहरू के विश्वासीहरू चाहिँ येशू चाहिँ ख्रीष्ट होइन, परमेश्वर चाहिँ होइन, उहाँ परमेश्वरको पुत्र पनि होइन, उहाँ येशू संसारमा पनि आउनुभएको होइन शरीरको रूपमा भनेर चाहिँ भ्रम फैलाउने काम गरिरहेका चाहिँ थिए। र यही भ्रमलाई रोक्न चाहिँ पहिलो पदमै यूहन्नाले स्पष्ट पार्छन् चाहिँ येशू नै ख्रीष्ट हुनुहुन्छ, होइन। र त्यहाँ केही यहुदी व्यक्तिहरू थिए जसले परमेश्वरलाई त मान्थे तर येशूलाई मान्नको लागि इन्कार गरिरहेका थिए। त्यसै कारण जसले परमेश्वरलाई प्रेम गर्छ त्यसले येशूलाई पनि प्रेम गर्छ, जसले पितालाई प्रेम गर्छ उसले पुत्रलाई पनि प्रेम गर्छ भनेर यूहन्नाले भन्छन्। दोस्रो पदमा हेरौँ हामी, जब हामी परमेश्वरलाई प्रेम गर्छौँ र उहाँका आज्ञाहरू पालन गर्छौँ तब यसैबाट थाहा पाउँछौँ कि हामीले परमेश्वरका यसैबाट थाहा पाउँछौँ कि हामीले परमेश्वरका सन्तानलाई प्रेम गर्छौँ। यहाँ पहिलो कुरा यूहन्नाले येशू ख्रीष्ट हुनुहुन्छ, उहाँलाई विश्वास गर्ने प्रत्येकको परमेश्वरको सन्तान हो। र दुई पदमा आएपछि चाहिँ जसले उहाँलाई प्रेम गर्छ उहाँले चाहिँ उहाँको आज्ञाहरू के गर्छन्? पालन गर्छन्। जसले परमेश्वरलाई प्रेम गर्नुहुन्छ उसले के गर्छ त? परमेश्वरले दिनुभएका आज्ञाहरू पनि पालन गर्छन् र मण्डलीमा भएका अरूहरूलाई पनि के गर्छन्? प्रेम गर्छन् भनेर यूहन्नाले चाहिँ यहाँ भन्नुहुन्छ। परमेश्वरलाई प्रेम गर्नुको प्रमाण चाहिँ हामी अरूलाई प्रेम गर्नु हो। हामी परमेश्वरलाई प्रेम गर्छौँ, म त प्रभुलाई एकदम प्रेम गर्छु, हालेलुया भन्दै हात उचालेछ, तर नजिकको भाइलाई भने प्रेमै गर्न सक्दैन, देख्ने बित्तिकै मुख अँध्यारो अँध्यारो हुन्छ, रिसाउँछ, होइन भने त्यो व्यक्तिले वास्तवमा परमेश्वरलाई प्रेम गरेको हुँदैन। मण्डलीको कोही सदस्य देख्ने बित्तिकै हेत्तेर क्या नआउला, जयमसीह गर्दा नि यता मुन्टो फकाएर ल जयमसीह त नि भन्छौँ भने हामीले परमेश्वरलाई प्रेम गर्दैनौँ। त्यसले यूहन्नाले यहाँ भन्नुहुन्छ यदि परमेश्वरलाई प्रेम गर्छौ भने तिमीले तिम्रो भाइलाई पनि के गर्छौ? प्रेम गर्छौ। परमेश्वरको प्रेम चाहिँ भाइमा बहन्छ। त्यसै कारण पहिले यूहन्ना 4:20 पदमा यूहन्नाले लेख्छन्, यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर भाइलाई घृणा गर्छ भने त्यो झुटो हो, किनकि आफूले देखेको आफ्नै भाइलाई नै प्रेम नगर्नेले नदेखेको परमेश्वरलाई प्रेम गर्न सक्दैन। योलाई स्पष्ट पार्छ नि, हामी देखेको भाइलाई, नजिकको भाइलाई, चिनेको भाइलाई त हामी प्रेम गर्न सक्दैनौँ, माया गर्न सक्दैनौँ भने परमेश्वरलाई हामीले देखेको छौँ? कसैले देख्नु भयो परमेश्वरलाई? मैले त देखेको छैन, अगाडिबाट देखेको छौँ, कसैले पनि देखेको छैन भने नदेखेको परमेश्वरलाई कसरी प्रेम गर्ने? त्यसले परमेश्वरलाई प्रेम गर्नुको प्रमाण के रहेछ? एउटा भाइलाई प्रेम गर्ने, छिमेकीलाई प्रेम गर्ने, मण्डलीमा हुनुभएको सदस्यलाई प्रेम गर्ने, घरको छिमेकीलाई प्रेम गर्नु नै के रहेछ त? परमेश्वरलाई प्रेम गर्नुको प्रमाण रहेछ। 3 पदमा हामी हेरौँ, हामी ध्यान दिएर सुनौँ है, अलिक खुसु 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 भयो जस्तो लाग्यो मलाई चाहिँ, एकदम वचन ध्यान दिएर सुनौँ है, बाइबल पनि हेर्नु। 3 पदमा हेरौँ, परमेश्वरको प्रेम यही हो कि हामी उहाँका आज्ञाहरू पालन गर्छौँ र उहाँका आज्ञाहरू भारपूर्ण छैनौँ। परमेश्वरको प्रेम अथवा परमेश्वरप्रतिको प्रेम, उहाँलाई प्रेम गर्नु भनेको आज्ञा पालन गर्नु हो। जब हामी उहाँलाई प्रेम गर्छौँ तब उहाँले दिनुभएको आज्ञाहरू पनि हामीले के गर्छौँ? पालन गर्छौँ। उदाहरणको लागि हामीले कसैलाई प्रेम गर्छौँ भने उसले भनेको कुरा हामीले मान्छौँ कि मान्दैनौँ होला? मान्छौँ नि। उदाहरणको लागि श्रीमान श्रीमती, श्रीमानले भन्नुभएको कुरा श्रीमतीले मान्नुहुन्छ नि त? मान्नुहुन्छ, होइन? किन मान्नुहुन्छ? किन? प्रेम गरेको कारणले हो नि त। श्रीमान श्रीमती बीच जुन प्रेम हुन्छ त्यो प्रेम गरेको कारणले श्रीमानले भनेको कुरा श्रीमतीले के गर्नुहुन्छ? मान्नुहुन्छ। कारण के रहेछ? प्रेम रहेछ। न त अरू सबैले भनेको पनि मान्न पर्ने होइन र। हामीले प्रेम गर्ने व्यक्तिले भनेको कुरा हामीलाई गाह्रो लाग्छ र श्रीमान आएर ल श्रीमती आज ल यो पकाउ त भन्यो भने ए कहाँ पकाउनु सक्दैन, म क्यान पकाउनु सक्दैन, आफै पकाउ श्रीमतीले भन्नुहुन्छ र? भन्नु हुँदैन। ए ल ल ठिकै छ भइहाल्छ नि, पकाउँछ नि। श्रीमानलाई खुसी पार्न मिठो तरकारी पकाइन्छ होला सायद, होइन? उहाँलाई मन पर्ने काम गरिन्छ होला। श्रीमानले पनि श्रीमतीले भनेको कुरा मान्नुहुन्छ, किन? प्रेम छ कारण। श्रीमानले भनेको कुरा अथवा प्रेम गर्ने व्यक्तिले भनेको कुरा हामीलाई एकदम बोझ जस्तो लाग्छ र हेत्तेरी बेकार यो गरायो मलाई, बेकार यो पकाउन लाग्यो, झ्याउ लागेको थियो गुन्द्रुक उमालिदिन्छु भनेको फेरि दुई तिनवटा पकाऊ भने जस्तो लाग्छ र हामीलाई? पक्कै लाग्दैन। प्रेम गर्ने व्यक्तिले भनेको कुरा हामीलाई बोझिलो लाग्दैन।
भारपूर्ण लाग्दैन। ओहो क्यार नगरेर थेग्न नसक्ने एकदम ढुङ्गा बोकाए जस्तो हामीलाई लाग्छ र पक्कै पनि लाग्दैन। किन? किनभने त्यहाँ कारण के छ? प्रेम छ। हामी परमेश्वरलाई प्रेम गर्छौँ भने परमेश्वरको आज्ञा पनि हामी पालन गर्छौँ, किनकि परमेश्वरको आज्ञा भारपूर्ण छैनन्, भनेको हलुका छ, हामीले मान्न सक्ने किसिमका यो वचनमा लेखेका कुराहरू हामी सजिलै पालना गर्न सक्छौँ। किन? कतिखेर हामी सक्छौँ? जब हामी परमेश्वरलाई प्रेम गर्छौँ। हामी परमेश्वरलाई प्रेम गर्दैनौँ भने यहाँ लेखेका सानो कुरा पनि हामीलाई गाह्रो लाग्छ। झुट त नबोलेर कहाँ हुन्छ र? झुट त ए बोल्नै पऱ्यो नि, नरिसाइकन कहाँ सक्छु म त, रिस त उठिहाल्छ नि, जसलाई नि उठ्छ। म त रिस उठेपछि त म थर्काइन्छु। हामी जब परमेश्वरलाई प्रेम गर्छौँ भने हामी उहाँका आज्ञाहरू पालन गर्छौँ। र प्रेम गर्नुको प्रमाण के हो? आज्ञा पालन हो। पहिलो प्रमाण भाइलाई प्रेम गर्नु, अर्को प्रमाण के हो? वचन पालन गर्नु अथवा आज्ञा पालन गर्नु। हामी परमेश्वरलाई प्रेम गर्छौँ भने परमेश्वरका आज्ञाहरू हामी पालना गर्छौँ, खुसी साथ पालना गर्छौँ। तर यूहन्ना 14:15 देखि 15 र 21 हामी हेऱ्यौँ भने, सुसमाचारको यूहन्ना 14 अध्यायको 15 र 21 हेऱ्यौँ भने, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पनि पालन गर्छौ। यो प्रभु येशू ख्रीष्टले चेलाहरूसँग त्यहाँ भन्नुभयो, मलाई प्रेम गर्छौ भने तिमीहरूले कसलाई के गर्छौ त? मेरो आज्ञाहरू पनि पालन गर्छौ। मलाई प्रेम गर्ने त्यही हो जससँग मेरा आज्ञा छन् र ती पालन गर्छन्। अनि मलाई प्रेम गर्नेलाई मेरो पिताले प्रेम गर्नुहुन्छ, म त्यसलाई प्रेम गर्नेछु र आफैलाई त्यस कहाँ प्रकट गराउनेछु। परमेश्वरलाई प्रेम गर्नु, येशूलाई प्रेम गर्नुको प्रमाण आज्ञाकारिता हो, आज्ञा पालन हो। हैन? हामी परमेश्वरलाई प्रेम गर्ने भन्छौँ, हामी सबैले भन्छौँ। यहाँ भर्खरै ल को कोले हामी परमेश्वरलाई प्रेम गर्छ हात उठाउनु त ल, सबैले उठाउँछ। तर प्रमाण के रहेछ? आज्ञा पालन रहेछ। यो चाहिँ हामी आफैले आफैले विचार गर्छौँ, कतिको आज्ञा पालन गर्छौँ, कतिको वचन अनुसारको जीवन हामीले जिउँछौँ। होइन? हामी प्रेम कसैले हामीलाई प्रेम गर्छौँ त हामी कसैलाई प्रेम गर्छौँ भने मुखैले चाहिँ म त साह्रै माया मान्छु, साह्रै माया मान्छु भनेछ, अनि आउनु त्यहाँसम्म यसो गरा भने सक्दिनँ म, आज नि सक्दिनँ भन्छ, भोलि जाम भने सक्दिनँ भन्छ, पर्सि जाम भने सक्दिनँ भन्छ, अनि पर्सिबाट हामीले जाम भन्छ मलाई भन्दैन, ऊ हिँड्दै हिँड्दैन मसँग। मुखैले मात्र प्रेम व्यवहारले देखिँदैन भने त्यो प्रेम हुन सक्दैन। हाम्रो नेपाली भन्यो भने मुखैले त ठिक्क पार्छ भन्छौँ नि हामीले, हाम्रो बोलीचाली भाषा होइन, लोकेचार पार्न कति सिपालु छ भन्छ, मुखले त ठ्याक्कै पार्छ नि, मान्छे फेरि यस्तो छ भन्छ नि कहिले कहिले मान्छेहरूलाई भने। त्यस्तै हामी परमेश्वरलाई प्रेम गर्छौँ भन्छौँ, येशूलाई प्रेम गर्छौँ भन्छौँ, तर हामी उहाँको आज्ञा पालन गर्दैनौँ, वचन अनुसार जिउँदैनौँ भने त्यो प्रेम वास्तवमा होइन। त्यसले परमेश्वरलाई प्रेम गर्नुको मुख्य प्रमाण नै आज्ञा पालन हो। र उहाँको आज्ञा के हो त नि? त्यसो भए हामी पहिलो यो दोस्रो यूहन्ना 2:6 हामी हेरौँ। तिमीले उहाँको आज्ञा बमोजिम चल्नु नै प्रेम हो। सबैले हेर्नु त, दोस्रो यूहन्ना 2:6 हेर्नु। उहाँको आज्ञा बमोजिम चल्नु नै प्रेम हो। तिमीले सुरुदेखि सुनेको आज्ञा यही हो कि तिमीहरूले प्रेमको अनुसरण गर्नुपर्छ। यूहन्नाले लेख्छन् फेरि स्पष्ट तरिकाले, उहाँको आज्ञा बमोजिम चल्नु नै के रहेछ? प्रेम रहेछ। यो वचन अनुसार चल्नु नै के रहेछ? प्रेम रहेछ। छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु, भाइलाई आफैलाई झैँ प्रेम गर्नु के रहेछ? आज्ञाकारिता अथवा त्यो चाहिँ प्रेम रहेछ। त्यसैले परमेश्वरको आज्ञा अनुसार चल्नु नै प्रेम हो। र यो प्रेमको अनुसरण गर भनेछ। अनुसरण भनेको त्यो अनुसार जिउने। मुखले प्रेम गर्छु भन्ने, तर आज हेर्नु न चामल छ कि 1000 रुपियाँ ल्याउनु भने पनि सक्दिनँ, म छैन, म त गोजीमा छ तर पनि छैन। त्यो प्रेम भयो? भएन। गोजीमा त छ, हेत्तेरी भर्खरै थियो एउटाले लैहाल्यो, तर गोजीमा त छ फेरि 1000 रुपियाँ। प्रेमको अनुसरण गर्नु भनेको प्रेम मुखले पनि म प्रेम गर्छु भन्नु र व्यवहारले पनि प्रेम गर्छु भन्नु। त्यसले परमेश्वरलाई प्रेम गर्नुको प्रमाण भाइलाई प्रेम गर्नु र आज्ञा पालन गर्नु चाहिँ हो। 3, 4 र 5 हामी हेरौँ। किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। संसारमाथि विजय प्राप्त गर्ने को हो? त्यही हो जसले येशू ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ भनी विश्वास गर्छ। यहाँ यूहन्नाले सुरुमा परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ, उहाँलाई विश्वास गर्ने परमेश्वरको सन्तान हो।
परमेश्वरलाई प्रेम गर्नेले आज्ञा पालन गर्छ अथवा भाइलाई प्रेम गर्छ, र परमेश्वरलाई प्रेम गर्नेको प्रमाण आज्ञा पालन हो। यो कुरा गरिसकेपछि अन्तिममा यूहन्नाले भन्छन्, यहाँ चाहिँ लेख्छन् कि संसारमाथि विजय प्राप्त गर्ने कुरा गर्छन्, अथवा क्रिस्चियन जीवन कसरी विजय तरिकाले जिउने भन्ने कुरा यहाँ अन्तिममा भन्छन्। परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि जित प्राप्त गर्छ भनेर लेखेका छन्। विजय प्राप्त गर्ने को हो त नि? कसले विजय हासिल गर्छ? कसले जित्छ? जसले येशू नै ख्रिस्ट परमेश्वरका पुत्र हुनुहुन्छ भनेर जसले पूर्ण रूपमा विश्वास गर्छ, त्यसले नै के गर्दो रहेछ? संसारलाई जित्दो रहेछ। 5 पदमा यूहन्नाले निश्चयता दिन्छन्, पक्का गर्छन्, प्रमाणित गर्छन् कि येशू नै ख्रिस्ट हुनुहुन्छ है, तिमीले यो कुरामा विश्वास गर्छौ भने तिमीले विजय हासिल गर्छौ भनेर फेरि उहाँले प्रमाणित गर्नुहुन्छ, स्पष्ट कुरा गर्नुहुन्छ। येशू ख्रिस्ट नै संसारमा आउनुभएको शरीरमा उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ। हाम्रो लागि क्रुसमा उहाँ मर्नुभयो र तेस्रो दिनमा फेरि पूर्ण शरीरमा उहाँ जीवित हुनुभयो र उहाँ फेरि न्याय गर्नको लागि यस संसारमा आउनुहुन्छ। यो चाहिँ के हो? पूर्ण विश्वास हो। यो कुरामा जसले विश्वास गर्छ त्यसले नै के गर्दो रहेछ? संसारमाथि विजय हासिल गर्छ भन्ने कुरा चाहिँ यहाँ यूहन्नाले लेख्नु चाहिँ हुन्छ। जसले येशूलाई विश्वास गर्दैन, जसले येशू ख्रिस्ट हुनुहुन्न, प्रभु हुनुहुन्न, परमेश्वर हुनुहुन्न, उहाँ शरीरमा आउनुभएको होइन भन्ने कुरालाई विश्वास गर्छ भने त्यो मान्छे के गर्छ? संसारसँग हार्छ। यदि येशू ख्रिस्ट शरीरमा नआउनु भएको भए उहाँ मर्नु भएको कुनै अर्थ हुन्थेन, हामीले उद्धार र मुक्ति पाउँथेनौँ। उहाँ शरीरमा आउनुभएको कारणले नै हामीले उद्धार र मुक्ति, अनन्त जीवन पायो, हाम्रो पापको क्षमा पायो। र यदि उहाँ नआउनु भएको भए यो सबै के हुन्थ्यो? व्यर्थ हुन्थ्यो। हामीले गरेको विश्वास पनि के हुन्थ्यो? व्यर्थ हुन्थ्यो। त्यसकारण यूहन्नाले तिमीहरूले प्रभुमाथि गरेको विश्वास ठिक छ, छुटेर गए, जानी गए, छोडिदियो तिनीहरूलाई, अब तिनीहरू हाम्रा थिएनन् त्यस कारणले गए, तर तिमीहरूले जुन विश्वास गरेछौ त्यसमा तिमीहरू के गर? स्थिर बस्छ, अटल रह, त्यसमा तिमीहरू लागिरह भनेर चाहिँ यहाँ यूहन्नाले चाहिँ भन्नुहुन्छ। अब हामी कसरी विजय जीवन जिउन सक्छौँ भन्ने कुरामा जानुभन्दा अगाडि पहिले यो संसार भनेको के हो भन्ने कुरा हामी बुझौँ। संसारमाथि विजय हासिल गर्छ त भने यूहन्नाले यो संसार भनेको चाहिँ के हो भन्ने कुरा हामी हेरौँ। क्रिस्चियनहरूको लागि तीनवटा शत्रु छन् मुख्य रूपमा, एउटा शैतान, अर्को संसार र अर्को शरीर। यो संसार शैतानद्वारा नियन्त्रित छ। यो संसारलाई चाहिँ शैतानले चलाइरहेको छ। परमेश्वर हुनुहुन्छ माथि, तर अहिले चाहिँ शैतानले चलाइरहेको छ, जसमा पापले राज्य गरिरहेको छ। आज संसारभरि पाप छैन? छ नि, जताततै पाप छ। किन? शैतानले राज्य गरिरहेको छ। शैतानको हातमा यो संसार छ। संसारमाथि विजय हुनु भनेको शैतानमाथि विजय हुनु हो। संसारमाथि विजय प्राप्त गर्नु भनेको पापमाथि विजय प्राप्त गर्नु हो। दोस्रो कोरिन्थी 4:4 हामी हेऱ्यो भने तिमीहरूका विषयमा भनौँ भने ख्रिस्ट जो परमेश्वरको रूप हुनुहुन्छ उहाँको महिमाको सुसमाचार तिमीहरूले नदेखुन् भनेर यस संसारको देवले भनेको शैतानले अविश्वासीहरूको समझलाई अन्धो तुलाइदिएको छ। शैतानले मानिसहरूको समझलाई, बुझाइलाई ख्रिस्ट नै प्रभु हुनुहुन्छ भन्ने कुरा चाहिँ नचिनोस् भनेर हाम्रो यो बुझाइलाई चाहिँ के गरेको छ शैतानले? अन्धो भनेको अन्धोले देख्छ? देख्दैन, अन्धो तुलाइदिएको छ। अनि संसार, बाइबलले भन्छ पहिलो यूहन्ना 2:15 र 16 हेऱ्यो भने संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई तिमीहरूले प्रेम नगर। यदि कोही मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्। यहाँ संसारलाई प्रेम नगर्ने भनेर प्रभुले भन्नुहुन्छ, पावलले, यूहन्नाले भन्नुहुन्छ। संसार भनेको पापलाई हामी बुझौँ, हैन? संसारले के ल्याउँछ? घमण्ड, पापमय स्वभाव, जसले हामीलाई परमेश्वरबाट के गर्छ? टाढा लैजान्छ। शरीरको अभिलाषा भनेको हाम्रो शरीरको खराब इच्छा, चाहना, लोभ, ईर्ष्या, व्यभिचार, अनैतिक कार्यहरू, घमण्ड, पदका कुराहरू, शरीरमा रमाइलो लाग्ने कुराहरू, जसले हामीलाई पापतिर धकेल्छ, पापतिर लैजान्छ। संसार पाप रमाइलो हुन्छ हेऱ्यो भने, पाप गर्दाखेरि मान्छेलाई रमाइलो लाग्छ, कुनै पछुतो हुँदैन मानिसलाई। संसारले हामीलाई त्यो कुरा प्रदान गर्छ। किन? किनभने हामी पापमा फस्न सकौँ भनेर र त्यो पापमा लागिराख्न सकौँ भनेर। जब हामी पापमा लाग्छौँ त्यसपछि हामी मर्छौँ। संसारलाई माया नगर्नु भनेको यी कुराहरूबाट टाढा रहनु हो। त्यसले संसारमाथि विजय हुनु भनेको नै पापमाथि विजय हुनु हो। जसले परमेश्वरलाई प्रेम गर्दैन अथवा परमेश्वरलाई प्रेम नगर्नु नै के हो? पाप हो। पापको ज्याला के हो? मृत्यु हो। पाप स्वभाव अनुसार जिउनु चाहिँ मृत्युमा जानु हो। पाप स्वभाव अनुसार जिउनु भनेको मर्नु हो, त्यो हार हो, त्यो हार्नु हो। त्यसकारण यूहन्नाले भन्छन् यहाँ संसारमाथि विजय हासिल गर्नुपर्छ, संसारलाई जित्नुपर्छ, शैतानलाई जित्नुपर्छ, संसारमा भएका यी सबै कुराले के गर्नुपर्छ? जित्नुपर्छ। कसरी जित्छौ? येशूमाथि विश्वास गरेर। अब हामी कसरी क्रिस्चियन विजयी जीवन जिउन सक्छौँ त नि? अब हामी पहिलो कुरा प्रेम। परमेश्वरलाई प्रेम गर्ने व्यक्तिले मानिसलाई पनि प्रेम गर्छ। परमेश्वरको प्रेममा कुनै भेदभाव पाउँछौँ हामीले? पाउँदैनौँ नि। यदि परमेश्वर पनि भेदभाव गर्नुभएको भए सायद म पनि यहाँ उभिन्थेन होला, तपाईँहरू पनि त्यहाँ हुनुहुन्थेन होला सायद। परमेश्वरको प्रेममा कुनै पनि भेदभाव छैन। हरेक मानिसलाई परमेश्वरले सृष्टि गर्नुभएको र सबैलाई बराबर प्रेम गर्नुहुन्छ। जति मलाई प्रेम गर्नुहुन्छ त्यति एउटा हिन्दूलाई पनि के गर्नुहुन्छ? परमेश्वरले प्रेम गर्नुहुन्छ। त्यसले हामी परमेश्वरलाई प्रेम गर्छौँ भने हामी मानिसहरूलाई पनि के गर्छौँ? प्रेम गर्छौँ। परमेश्वरको प्रेम हामीले पायौँ, हामी योग्य भएर हो होइन नि। परमेश्वरको अनुग्रहले विश्वासद्वारा हामीले अनन्त जीवन पाएका छौँ। भनेपछि परमेश्वरले सित्तैमा हामी जस्तो पापीलाई, अधर्मीलाई, अयोग्य व्यक्तिलाई प्रेम गर्नुभयो र हामीलाई योग्य बनाउनु भयो। भनेपछि त्यो प्रेम हामीमा बहेको छ, परमेश्वरको प्रेम आएको छ भनेपछि त्यो प्रेम अरू मानिसहरूमा के गर्नुपर्छ? जानुपर्छ। मानिसहरूलाई प्रेम गर्नुहुन्छ। पहिले यूहन्ना 4:20 र 21 हेऱ्यो भने यदि कसैले परमेश्वरलाई प्रेम गर्छु भन्छ र तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुटो हो। अघि मैले पढिसकेँ होइन। त्यसले क्रिस्चियन विजय जीवन जिउनको लागि पहिलो कुरा परमेश्वरलाई प्रेम गर्नुपर्छ र मानिसहरूलाई प्रेम गर्नुपर्छ। परमेश्वरलाई प्रेम गर्नुको प्रमाण नै के हो? अन्य मानिसहरूलाई, भाइलाई, छिमेकीलाई प्रेम गर्नु हो। यो दुईटा कुरा एक अर्कामा के छन्? अन्तर सम्बन्धित छन्। परमेश्वरलाई सारा शक्ति, सारा समझ, सारा प्राणले र सारा हृदयले परमेश्वरलाई प्रेम गर्नुपर्छ र छिमेकीलाई आफूलाई झैँ प्रेम गर्नुपर्छ। हामी आफूलाई कति प्रेम गर्छौँ? सबैभन्दा बढी प्रेम हामी आफूले गर्छौँ, हो कि होइन? हो नि। दुईजना हामी एकदम माया गर्ने मान्छे सँगै बसेका छौँ, एउटा आगो पहिला उछिटिएर दुइटैको हातमा पऱ्यो भने के भन्छ होला? पहिला आथु भन्छ कि तिमीलाई लाग्यो भन्छ, के भन्छ होला हामीले? के भन्छ? आथु भन्छ नि। किन? हामी आफूलाई बढी प्रेम गर्छौँ, मान्छौँ नि हामी त सबैभन्दा बढी हामी आफूलाई प्रेम गर्छौँ। अनि आफैलाई झैँ के गर? छिमेकीलाई प्रेम गर भनेर परमेश्वरले भन्नुभयो। किन येशूले त्यही प्रेम हामीलाई गर्नुभयो? उहाँ हाम्रो लागि आएर मर्नुभयो क्रुसमा। मर्नु सानो कुरो होइन, त्यो पनि क्रुसको त दुःख लिएर। अनि यही प्रेम हामीले अरूलाई गर्नुपर्छ। जब हामी परमेश्वरलाई प्रेम गर्दै जान्छौँ र मानिसहरूलाई ख्रीष्टले जसरी प्रेम गर्दै जान्छौँ भने हामी विजय जीवन जिउँदैछौँ। यो हामीले थाहा पाउनुपर्छ। हामी अरूलाई आफूलाई चाहिँ प्रेम गर्छौँ, परमेश्वरलाई चाहिँ प्रेम गर्छौँ भने सम्झनुहोस्, म ख्रीष्टमा विजय जीवन जिउँदैछु। म हारेको जीवन होइन, तर विजय जीवन, जितेको जीवन चाहिँ जिउँदैछु। जब हामी परमेश्वरलाई प्रेम गर्छौँ भने हामी परमेश्वरको वचन अनुसार पनि जिएका हुन्छौँ। जब हामी परमेश्वरलाई प्रेम गर्दैनौँ, मानिसहरूलाई प्रेम गर्न सक्दैनौँ भने हामी पापमय स्वभावमा जिउन पुग्छौँ र संसारको ढाँचामा हामी चल्न पुग्छौँ। यसैमा हामीलाई रमाइलो लाग्छ अनि हामी परमेश्वरबाट टाढा रहन्छौँ। जब हामी परमेश्वरबाट टाढा रहन्छौँ त्यो चाहिँ के हो? मृत्यु हो। यसो भन्दाखेरि त कहाँ मर्ने जस्तो लाग्न सक्छ, तर वास्तवमा त हामी मृत्युतिर धकेलिरहन्छौँ। हामी मर्नको लागि तयार हुँदैछौँ। यदि परमेश्वरबाट टाढा छौँ भने, हामी परमेश्वरलाई प्रेम गर्दैनौँ र छिमेकीलाई प्रेम गर्न सक्दैनौँ भने म आत्मिक रूपमा मर्दैछु भन्ने तपाईँले बुझ्नुहोस्। मैले पनि यो कुरा बुझ्नुपर्छ। पहिलो कुरा विजय जीवन जिउनको लागि परमेश्वरलाई प्रेम गर्ने र छिमेकीलाई प्रेम गर्ने। दोस्रो कुरा आज्ञा पालन। पहिले यूहन्ना 14:15 हेऱ्यो भने तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पनि के गर्छौ? पालना गर्छौ।
परमेश्वरलाई प्रेम गर्नुको प्रमाण आज्ञा पालन हो। आज्ञाकारिताले नै प्रमाणित हुन्छ कि मैले परमेश्वरलाई प्रेम गर्छु। आज्ञाकारिताको जीवन हामीले जिउनुपर्छ। जब हामी आज्ञा पालन गर्छौँ, वचन पढ्छौँ, वचन अनुसारको जीवन जिउँछौँ भने हामी परमेश्वरसँग नजिक हुँदै जान्छौँ। परमेश्वरलाई आज्ञा पालन मनपर्छ। हामी कतिजना बाबा आमाहरू हुनुहुन्छ, छोरछोरीहरूले भनेको कुरा मानेको मनपर्छ पर्दैन? पर्छ। यो गर भने नि गरेको, त्यो ल्या भने नि ल्याएको, यसो गर भने गरेको, त्यो जस्तो खुसी बाबाआमालाई के लाग्छ? लाग्दैन नि। जे भने नि मान्छे मेरो छोराले त भनेर त खुसी हामी प्राउड फिल गर्छौँ नि, होइन, गौरव फिल गर्छौँ, मेरो छोरा त साह्रै ज्ञानी छ, जे भने त्यही मान्छ। त्यस्तै परमेश्वरलाई पनि आज्ञा पालन मनपर्छ। जब हामी परमेश्वरलाई विश्वास गर्छौँ, हामी उहाँका छोराछोरी हुन्छौँ, सन्तान हुन्छौँ, अनि परमेश्वरलाई आज्ञा पालन मनपर्छ। आज्ञाकारिताले हामीलाई परमेश्वरको नजिक लैजान्छ। आज्ञाकारिताले जब हामी आज्ञा पालन गर्छौँ भने हामी परमेश्वरलाई चाहेको जीवन, वचन अनुसारको जीवन हामी जिउन सक्छौँ। पापमय स्वभाव हामी त्याग्न सक्छौँ र प्रार्थना, सङ्गति, आराधना, संसारको मोह, इच्छा, शैतानको सबै त्यस्ता युक्तिहरूबाट, चालहरूबाट हामी बच्न सक्छौँ र अनन्तताको बाटोमा हामी हिँड्न सक्छौँ। हामीलाई परमेश्वरमा बलियो पार्ने भनेको नै आज्ञाकारिताले हो, वचन अनुसारको जीवनले हो। हामी वचन अनुसारको जीवन जिउँदैनौँ भने हामी परमेश्वरमा बलियो हुन सक्दैनौँ। आज्ञाकारिताले परमेश्वरमा हामीलाई ग्रहणयोग्य बनाउँछ। परमेश्वरले हामीलाई लिनुहुन्छ जब हामी आज्ञा पालन गर्छौँ। हामीलाई बलियो हुन, आत्मिक रूपमा बलियो हुन र संसारमाथि विजय हासिल गर्न, पापमाथि जित्नको लागि आज्ञा पालनले हामीलाई सहायता गर्छ। अर्को महत्त्वपूर्ण कुरा तेस्रो र अन्तिम विश्वास। पहिलो कुरा प्रेम। विजय जीवन जिउनको लागि, क्रिस्चियन विजय जीवन जिउनको लागि पहिला प्रेम, परमेश्वरलाई प्रेम र भाइलाई प्रेम। दोस्रो कुरा के रहेछ? आज्ञा पालन। र तेस्रो कुरा विश्वास, जुन हामी पहिले यहुन्ना 4:5 4 र 5 हामी पाउँछौँ। अनुग्रहद्वारा, विश्वासद्वारा हामीले के पाएका छौँ? के पाएका छौँ? जीवन, मुक्ति पाएका छौँ। जब हामी परमेश्वरलाई विश्वास गर्यौँ, येशूलाई मेरो मुक्तिदाता हुनुहुन्छ भनेर हामीले स्वीकार्यौँ, तब हामी उहाँको सन्तान भयौँ। जसले उहाँको नाउँमाथि ग्रहण गरेर विश्वास गरे उनीहरूलाई परमेश्वरको सन्तान हुने हक र अधिकार उहाँले हामीलाई दिनुभएको छ। हामी उहाँमाथि विश्वास गरेको कारणले गर्दा पापको सन्तानबाट, अन्धकारको सन्तानबाट हामी परमेश्वरको सन्तान बनाइएका छौँ। जब हामी उहाँलाई विश्वास गर्यौँ, हामी उहाँका बालकहरू भएका छौँ। हामी अब संसारका होइनौँ। कुनै बेला हामी संसारका थियौँ, संसारको कुरामा चल्थ्यौँ, संसारमै भनेअनुसार संसारको लोभ माया यी कुराहरूमा हामी जिउँथ्यौँ भने अब हामी प्रभुलाई विश्वास गरेपछि हामी त्योबाट निक्लेर हामी परमेश्वरका भयौँ। अब तपाईँ र म हामी संसारको होइनौँ, संसारमा छौँ तर हामी संसारका होइनौँ। संसारमाथि विजय गर्न हामी प्रभुलाई पूर्ण रूपमा विश्वास गर्नुपर्छ। पापमाथि विजय हुनको लागि हामीले प्रभुलाई, प्रभु नै मेरो मुक्तिदाता हुनुहुन्छ, परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ नै संसारमा शरीरमा आउनुभयो र क्रुसमा मर्नुभयो र जीवित हुनुभयो भन्ने कुरालाई हामीले विश्वास गर्नुपर्छ भने जब हामी परमेश्वरमा पूर्ण भर पर्छौँ, विश्वास गर्छौँ भने हामी संसारलाई जित्न सक्छौँ। हामी हारेको जीवन होइन, तर विजय जीवन जिउन सक्छौँ। त्यसले प्रेम, आज्ञा पालन र विश्वास, यो तीन कुरा एकदम महत्त्वपूर्ण छ। हामीले कसरी संसारलाई जित्न सक्छौँ त नि? प्रेम, आज्ञा पालन र विश्वास। र मुख्य कुरा येशूले नै यस संसारलाई के गर्नुभयो? जित्नुभयो। प्रभुले भन्नुभयो, मैले संसारलाई के गरेको छु? जितेको छु। ख्रिस्ट आफैले जित्नुभयो संसारलाई। उहाँ क्रुसमा मर्नु भएर तेस्रो रूपमा पूर्ण फेरि जीवित हुनुभयो। संसारमा पाप आयो, पापले मृत्यु आयो। हरेक मान्छे मर्नु पर्थ्यो। शरीरमा जो मान्छे जन्मिन्छ त्यो मान्छे मर्नै पर्थ्यो, जीवित हुने कुनै पनि कुरा थिएन। तर प्रभु शरीरमा आएर पापको ज्याला के भने मैले अघि नै मृत्यु भने, पापले मृत्यु ल्यायो। पाप गर्ने मान्छे त मर्छ, फेरि जीवित हुन सक्छ? सक्दैन। तर ख्रिस्ट संसारमा आउनु भएर शरीरमा 1% पनि पाप गर्नु भएन, निर्दोष रूपमा क्रुसमा मर्नुभयो र पापको ज्याला अथवा पापको प्रतिफल मृत्यु थियो, अनि त्यो मृत्युलाई जितेर उहाँ के हुनुभयो? जीवित हुनुभयो। अनि उहाँले यसरी संसारलाई जित्नुभयो। अनि तपाईँ र म पनि यही कुरामा विश्वास गर्छौँ भने तपाईँ र मैले संसारमाथि पापमाथि विजय हासिल गर्छौँ।
हाम्रो लागि अनन्त जीवन छ कि छैन? छ नि। हामी फेरि शरीरमा जीवित हुन्छौँ। जब हामी मर्छौँ, जब प्रभुको पुनरुत्थान हुन्छ, प्रभु आउनुहुन्छ, त्यतिखेर तपाईँहरूमा फेरि पूर्ण नयाँ शरीरमा जीवित हुन्छौँ। अनि त्यो नै के हो त? विजय जीवन हो। प्रेम, आज्ञापालन, विश्वास चाहिँ हामी विजय जीवनको लागि जिउनको लागि हामीलाई सहायता गर्छ भने जब प्रभु आउनुहुन्छ, जब हामी अनन्त जीवन पाउँछौँ, जब हामी स्वर्गमा आउन्छौँ, परमेश्वरसँग हुन्छौँ भने त्यो चाहिँ के हो? विजय जीवन हो। संसारलाई प्रभुले जित्नुभयो, त्यसै कारण हामीले पनि संसारलाई जित्नुपर्छ। त्यसले संसारमाथि विजय हासिल गर्न आवश्यक छ। हामी पापमा रुमलिन्छौँ भने, पाप अनुसार जिउँछौँ भने हामी दिन प्रतिदिन हार्दैछौँ। त्यो दलदल हुन्छ नि, दलदल देख्नुभएको छ तपाईँहरूले? अगाडि त मैले देखाएको छु नि, टिभीमा देखाएको छु होइन, भिडियोमा देखाएको छु। त्यो दलदलमा एकचोटि पसिसकेपछि यदि उसले समात्ने केही कुरा पाएन भने झ्याप्प त जाँदैन ऊ तल, तर के हुन्छ, त्यो दलदलले बिस्तारै तल जान्छ, निस्किन खोज्छ, यसो यसो गर्छ, जति चल्छ ऊ त्यति के हुन्छ, बिस्तारै तल जाँदै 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 जान्छ। जब ऊ पूर्ण रूपमा तल जान्छ त्यसपछि केही समयमा के गर्छ, मर्छ। पाप पनि त्यही हो। सुरुमा त के यस्तो लाग्दैन, सुरुमा त म त ठिकै छु, त्यहाँ समातिहाल्छु नि भन्ने जस्तो लाग्छ, मुख पनि बाहिरै हुन्छ। तर हामी त्यसमा जब जिउँदै गर्छौँ भने हामी बिस्तारै बिस्तारै तल गएको हामीलाई पत्तै पाइँदैन अनि हामी एक दिन मर्छौँ। त्यसले संसारमाथि, पापमाथि विजय हासिल गर्न आवश्यक छ। तपाईँ आज हामीले हारेको चाहन्छौँ भने हार्ने मान्छेले कहिले जित्दैन। खेलमा हामी रेसमा भाग लिन्छौँ भने म त पहिल्यै हार्छु भने सोध्छु भने म पक्कै पनि जित्दैन। किन? मैले पहिल्यै सोचेँ हार्छु। त्यहाँदेखि विजय जीवन जिउनको लागि हामीले सक्नुपर्छ। क्रिस्चियन जीवन जिएर मात्र हुँदैन, तर विजय क्रिस्चियन जीवन जिउनुपर्छ। अनि त्यसको चिन्ह के रहेछ? प्रेम, आज्ञापालन र विश्वास। त्यो संसारलाई, पापलाई, मृत्युलाई र शैतानमाथि ख्रिस्टले चाहिँ विजय हासिल गर्नुभयो र हामी उहाँका सन्तान हौँ। त्यसै कारण हामी पनि के गर्नुपर्छ? त्यसलाई जित्नुपर्छ। मुखले मात्र जित्छु भनेर जितिँदैन, तर वचन अनुसारको जीवन हामीले जिउनुपर्छ। उहाँको सन्तान हरेकले संसारमाथि विजय हासिल गर्छ। परमेश्वरको सन्तान हरेकले के गर्दो रहेछ? संसारमाथि विजय हासिल गर्दो रहेछ। र उहाँको सन्तान को रहेछ? जसले येशू नै ख्रिस्ट परमेश्वरका पुत्र हुनुहुन्छ भनी विश्वास गर्छ। त्यसकारण यो कुरा अनुसारको जीवन हाम्रो जिउनुपर्छ। मैले सुरुमा भने हैन, प्रश्न गरेँ, हामीलाई जितेको मनपर्छ कि हारेको? एक दिन हामी सबै त न्यायको ठाउँमा उभिनुपर्छ, प्रत्येकजना। परमेश्वर त्यहाँ हुनुहुन्छ न्याय गर्ने, तपाईँ म हामी सबै त्यहाँ उभिन्छौँ। त्यतिखेर थाहा हुन्छ हामी जित्यौँ कि हार्यौँ। रिजल्ट नआइकन जितेर हारेको थाहा हुन्छ र? हुँदैन नि। त नतिजा आउने बेलामा, रिजल्ट आउने बेलामा बल्ल जित्यो कि हारे कति आयो भन्ने थाहा हुन्छ। तर जब प्रभु आउनुहुन्छ त्यतिखेर हामीले विजय जीवन जियौँ कि जिएनौँ भन्ने कुरा स्पष्ट त्यहाँ हुन्छ। त्यसकारण विजय जीवन हामी जिउौँ र जिउनको लागि प्रयास गरौँ। जब हामी येशूको त्यो सुसमाचारमा भर पर्छौँ, परमेश्वरलाई प्रेम गर्छौँ, येशूलाई प्रेम गर्छौँ, मानिसहरूलाई प्रेम गर्छौँ, आज्ञाकारिताको जीवन जिउँछौँ, वचन अनुसारको जीवन जिउँछौँ भने हामीले पक्कै पनि संसारमाथि विजय हासिल गर्छौँ। त्यसले यो मण्डलीमा, यहाँ यूहन्नाको यहाँतिरको मण्डलीमा येशू चाहिँ परमेश्वर हुनुहुन्न, परमेश्वरको पुत्र उहाँ हुनुहुन्न, उहाँ शरीरमा आउनु भएन भनेर के गरे, छुट्टिएर गए। अनि मण्डलीमा भ्रम फैलिरहेका थिए, मान्छे अन्यलतामा थिए, के गरे, केमा विश्वास गर्ने त नि? एकपट्टि येशू नै प्रभु हुनुहुन्छ, ख्रिस्ट हुनुहुन्छ, उहाँ नै परमेश्वरको पुत्र हो, शरीरमा आउनुभएको, मर्नुभएको, जीवित हुनुभएको भन्ने एउटा समूह छ विश्वास गर्ने। अर्को समूह येशू ख्रिस्ट होइन, उहाँ शरीरमा आउनुभएको होइन, परमेश्वरको पुत्र होइन भनेर छुटेर जाने अर्को समूह छ। अनि यूहन्नाले यहाँ लेखेको कुरा के हो भने जसले येशू नै ख्रिस्ट हुन्छ विश्वास गर्छन् ती मानिसहरूलाई चाहिँ तिमीहरूले जुन कुरामा विश्वास गरेका छौ एकदम ठिक छ, यो कुरामा लागिरहेछ, यो कुराले तिमीहरूलाई विजय हासिल गराउँछ भनेर यूहन्नाले यो पत्र लेख्छन्। अहिले यहाँ भाइले आफूले पाएको आशिष बाँड्दै थियो विभिन्न शिक्षाहरूको बारेमा कसरी आयो भन्ने कुरा। अब अहिले धेरै किसिमका शिक्षाहरू छन्। अन्तिम दिनमा मै नै ख्रिस्ट भन्दै पनि आउँछन् भनेको छ, मै नै ख्रिस्ट, मै नै येशू, ठुल्ठुला काम पनि गर्लान्, छुने बित्तिकै क्यान्सर निको होला अरे, नभएको मृगौला दुइटा आउला अरे, के गर्ने अनि विश्वास गर्ने? हो, उहाँ त पक्कै ख्रिस्ट हो क्या, छुने बित्तिकै निको भयो। धेरै किसिमका शिक्षाहरू आउँछन् मण्डलीमा, धेरै विचार भएका व्यक्तिहरू आउन सक्छन्। तर तपाईँ र मैले जुन कुरामा विश्वास गरेका छौँ त्यो कुरामा हामी लागौँ। यदि कसैले येशू ख्रिस्ट होइन भन्ने भन्छ भने त्यो ख्रिस्ट विरोधी हो भनेर बाइबलले स्पष्ट भनेको छ। जसले येशूलाई मान्दैन, जसले येशूलाई इन्कार गर्छ, त्यो ख्रिस्ट विरोधी हो, त्यो परमेश्वरबाट आएको होइन। त्यसले हामी अहिले धेरै किसिमका शिक्षा छन्, हामीले युट्युबमा सुन्न पाउँछौँ होइन, हामीले अगाडि कति धेरै आउँछन्, विभिन्न किसिमका तालिम, सेमिनार, ट्रेनिङहरू भनेर आएका हुन्छन्। तर हामीले सुन्दै गर्दा विचार गरौँ, उहाँहरूले येशूलाई कसरी देखाउनुहुन्छ, कसरी प्रस्तुत गराउनुहुन्छ। त्यसकारण झुटो शिक्षालाई हामीले चिन्नुपर्छ र जब हामी सत्य सुसमाचारमा लाग्छौँ, येशू नै प्रभु हो, येशू नै परमेश्वर हुनुहुन्छ, उहाँ नै परमेश्वरको पुत्र हुनुहुन्छ र उहाँ हाम्रो पापको लागि मर्नुभएको र ख्रिस्ट तेस्रो दिनमा जीवित हुनुभएको भन्ने कुरामा विश्वास गर्छौँ र उहाँद्वारा नै हामीले अनन्त जीवन पाएका छौँ भन्ने विश्वास गर्छौँ भने हामीले विजय जीवन पक्कै पनि जिउँछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ।